छैन आफ्नो बाबा छैन चित्त कसको दुख्छ दुधको तरमा चोरपापीको घरमा चित्त कसको दुख्छ।
सार्के फार्को रोपाइ आउनु होला तपाईँ, छैन छाता घुम्लेर। आमेलो मैलाई हामी दुई बहिनीलाई छैन छाता घुम्लेर।
छोरीको जात बसालेको भात
लायो उम्लेर। छोरीको जाता बसालेको भात जानै लायो उम्लेर।
राष्ट्रिय धान दिवसको अवसरमा यो कार्यक्रममा पाल्नुहुने थाक्रे गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, वडाका वडाध्यक्षज्यूहरू, वडाका वडा सदस्यज्यूहरू, सम्पूर्ण महिला दिदीबहिनी दाजुभाइहरू सम्पूर्णलाई म यो असारको 15 को तर्फबाट, कार्यक्रम सञ्चालकको तर्फबाट र व्यक्तिगत तर्फबाट र आयोजकको तर्फबाट पनि यहाँहरूलाई हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। हामी समय सीमा 11 बजे तोकेका थियौँ। हामी विशेष कारणवश अलि ढिलो हुन गएका छौँ। हाम्रा अतिथिज्यूहरू आइसक्नु भएको छ, त्यसैले म यो कार्यक्रमलाई अगाडि बढाउन गएर यहाँहरूसँग समक्ष अनुमति चाहन्छु। यो असारको मास किसानहरूको मास पनि हो। मानु रोपेर मुरी उब्जाउने बेला यो मध्य असार योमा हाम्रो यो धानको महिना पनि भएको कारणले गर्दाखेरि हामीले आज राष्ट्रको धान उत्पादन वृद्धि, राष्ट्रको समृद्धि भन्ने मूल नाराका साथ यो धान दिवस मनाउन गइरहेका छौँ। यो धान दिवसलाई अलिकति केही औपचारिक रूपमै कार्यक्रम सञ्चालन गर्नुपर्ने भएकोले म यो कार्यक्रमलाई औपचारिकताको लागि यो कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको लागि थाक्रे गाउँपालिका वडा नम्बर 9 का अध्यक्ष श्री दिलबहादुर भुजेलज्यूलाई यो कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अध्यक्षको अनुमति अनुसार म यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। यो कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि थाक्रे गाउँपालिकाका अध्यक्ष श्री रामकुमार आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि थाक्रे गाउँपालिकाका उपाध्यक्ष श्री अम्बिका रूपाखेतीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिहरूको आसन ग्रहणकै क्रममा म वडाका 11 वडाका वडाध्यक्षहरूलाई यहाँ अतिथिको आसन एकमुष्ट अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडाका सम्पूर्ण वडाका सदस्यहरू, महिला सदस्यहरूलाई पनि एकमुष्ट अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो कार्यक्रमलाई समायोजन सहयोगी भूमिका निर्वाह गर्नुहुने विभिन्न संस्थाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म यहाँ अतिथिको आसन ग्रहणको लागि पालै पालो बोलाउँछु। त्यस रिम्स नेपालबाट कोही पाल्नुभएको भए उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आधारशिला महिला सामाजिक उद्यमी सहकारी को तर्फबाट सोभिता आचार्यज्यूलाई अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। उज्यालो भविष्य महिला समूह थाक्रे 6 को तर्फबाट पनि अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। सेगा नेपालबाट रिता धितालज्यू हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यहाँ थाक्रे गाउँपालिका वडा नम्बर 10 का अध्यक्षज्यू पनि आइसक्नु भएको छ, उहाँलाई अतिथिको आसन ग्रहण सहित आफ्ना दुई चार कुरा राखिदिनु भएको लागि हार्दिक अनुरोध गर्दछु। गोकुल प्रसाद लामिछानेज्यू आउँदा आउँदै।
यस कार्यक्रमका अध्यक्षज्यू, थाक्रे गाउँपालिकाका श्रद्धेय अध्यक्षज्यू, उपाध्यक्षज्यू, त्यसै गरी यहाँ उपस्थित विभिन्न वडासँग सम्बन्धित निर्वाचित अध्यक्षज्यूहरू कोही हुनुहुन्छ भने है, आउँदा आउँदै नजर पुगिसकेका छैन, अन्य सदस्यज्यूहरू, हामी यो एउटा राष्ट्रिय पर्वको रूपमा मनाइरहेका छौँ। हामी कृषि प्रधान देशका नागरिक, आज हाम्रा सारा युवाहरू यो कृषि पेसालाई अवमूल्यन गर्दै यसबाट इन्कम हुँदैन, आम्दानी हुँदैन, जीविकोपार्जन हुँदैन भनेर अरबका खाडीमा 45-50 डिग्रीको तातो घाममा त्यहाँ परिश्रम गरेर पसिना बगाउन तयार छन्। तर ती युवाहरूलाई हामीले गाउँ फर्काउने र हाम्रै ठाउँमा कृषिबाट यसैमा धेरै सम्भावनाहरू छन्, यसैबाट हाम्रो आर्थिक उपार्जन हुन्छ, हाम्रो उन्नति हुन्छ, प्रगति हुन्छ, हामीले यहीँ गर्नुपर्छ, यही माटोमा पसिना बगाउनुपर्छ भन्ने सन्देश यो रोपाइँ कार्यक्रमबाट पनि र यस्तै कार्यक्रमहरूबाट हामी सबैले त्यो सन्देश दिन सकेर तिनीहरूलाई यहाँ फर्काएर हाम्रो माटोमा पसिना भिजाएर यसलाई उर्वर माटोलाई अझै एउटा चाहिँ धेरै उत्पादन आउने खालको वातावरण बनाउन सक्यौँ भने यस्ता कार्यक्रमहरूको सार्थकता हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले यी खालका कुराहरू ती युवाहरूलाई फर्काउने खालको कार्यक्रमहरूमा राज्यको नीति बनोस्। थाक्रे गाउँपालिकाले पनि कृषिसँग सम्बन्धित धेरै कार्यक्रमहरू बनाएको छ। त्यस्ता युवाहरूलाई यही केही गर्न चाहन्छु भन्नेको लागि चाहिँ एउटा आर्थिक रूपमा पनि केही सपोर्ट गरेर उहाँहरूलाई यहाँ सँगै हातेमालो गर्दै गाउँपालिका पनि सँगै छ भन्ने सन्देश गाउँपालिकाले दिएको छ। र यो गाउँपालिकाको आयोजनामा हुन लागेको यो रोपाइँ पनि त्यसैको एउटा नमुना हुनसक्छ, एउटा उदाहरण हुनसक्छ भन्ने मलाई लाग्छ। अब यो भाषण गर्ने बेला भन्दा नि अब खेत रोप्ने जान बितिसकेको अवस्था हो। त्यसकारण म पुनः यहाँहरू सबैलाई यो रोपाइँमा सहभागी हुनुहुने सम्पूर्णलाई थाक्रे गाउँपालिकाकै तर्फबाट एकदम हार्दिक स्वागत अभिवादन गर्दै मेरो दुई शब्द यही अन्त्य गर्छु। हस्, धन्यवाद।
यो कार्यक्रमको मन्तव्यको क्रममा आजका यस कार्यक्रमका विशिष्ट अतिथि थाक्रे गाउँपालिकाका उपाध्यक्ष ज्यूलाई म यो धान दिवसको महत्त्व तथा आफ्नो भनाइ राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका प्रमुख अतिथि एवं आयोजक पनि हौँ थाक्रे गाउँपालिकाका श्रद्धेय अध्यक्षज्यू, त्यसै गरी सम्पूर्ण वडा अध्यक्षज्यूहरू लगायत वडाका सम्पूर्ण निर्वाचित सदस्यज्यूहरू, यो कार्यक्रममा उपस्थित रहनुहुने सम्पूर्ण तपाईँ आयोजक सङ्घ संस्थाहरू, आयोजक संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, मलाई लागिरहेको छ कि हामी यहाँ गाउँपालिकाभित्रको सबै आयोजक भइरहँदा आयोजकभन्दा बाहेक हामी कोही पनि छैनौँ भन्ने लागिरहेको छ। यसर्थ यस कार्यक्रममा उपस्थित रहनुहुने सम्पूर्ण आयोजकज्यूहरू, सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, आज यहाँहरूको बिचमा हामी यो भव्य रूपमा आज रोपाइँ कार्यक्रम सम्पन्न गर्न लागिरहेका छौँ। यहाँ यो कार्यक्रममा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छौँ हामी गाउँपालिकाको तर्फबाट पनि, र यो कार्यक्रमलाई भव्य रूपमा सम्पन्न गर्ने विश्वास पनि लिएका छौँ। थाक्रे गाउँपालिकाको 1 नम्बरदेखि 11 नम्बरसम्म सबै वडा तहमा रहनुहुने सम्पूर्ण आदरणीय उपस्थित महानुभावहरू हामी एकै ठाउँमा जम्मा भएका छौँ। यसले साँच्चै यो धान दिवस हाम्रो एकताको रूपमा, यो धान दिवस हाम्रो पहिचानको रूपमा र यो हाम्रो थाक्रे गाउँपालिकालाई एउटा आत्मनिर्भर बनाउने यो एउटा कार्यक्रमको रूपमा हामीले लिएका छौँ। र हामीले पक्कै पनि थाक्रे गाउँपालिकाले अठोट गरेको छ। हामी सबै आयोजकहरूले साझा प्रतिबद्धता र साझा अठोट गर्नु परेको छ। हामी इन्डियाबाट लिएर आएका त्यो मसिनाका नाममा रङ्गी बिरङ्गी बोराका चामलहरू होइन, हामीले नै उत्पादन गरेको हाम्रा स्थानीय चामल प्रयोग गर्छौँ, त्यही रूपमा हामी जान्छौँ र हामी स्थानीयलाई प्राथमिकता दिन्छौँ भनेर एउटा अठोट गर्नुपर्ने बेला आएको छ। हामीले हाम्रा उत्पादनलाई बढाउनु पर्ने भएको छ। हाम्रा ठाउँमा भएका बाँझा पाखाहरूलाई हामीले हरियाली कायम गर्नुपर्ने छ, उत्पादनसँग जोड्नु परेको छ। हामीलाई थाहा छ हिजो हाम्रा बुवा हजुरबुवाहरूले, आमा हजुरआमाहरूले यहाँ तरकारी खेती गर्नुहुन्थ्यो, त्योभन्दा पहिला पनि उखु खेती गर्नुहुन्थ्यो। हामी यहाँबाट बोकेर काठमाडौँमा सखरका डल्ला बेच्न लान्थ्यौँ, हाम्रा बुवाहरूले लैजानुहुन्थ्यो। त्यसै गरी हामीले यहाँ तरकारी उत्पादन गरेका तरकारीहरू काठमाडौँमा हिजो डोकोमै बोकेर पनि काठमाडौँको बजारमा पुर्याउने गर्थ्यौँ भने आज हाम्रा बिचमा सडकहरू छन्, टोल टोलमा घर घरमा सडक पुगेका छन्। सिँचाइको कुरा पनि त्यसै गरी हामी लगिरहेका छौँ। स्रोत साधनको सही उपयोग गर्नुपर्छ भनिरहेको यो सन्दर्भमा आज हाम्रा पाखाहरू फेरि बाँझो देखिन थालेका छन्। यसलाई हामीले सही सदुपयोग गर्न जरुरी छ। भूगोल अनुसारको हामीले कृषिलाई बढाउन जरुरी छ। कुन भूगोलमा के उत्पादन हुन्छ त्यसका विशेष पकेट एरियाहरू सञ्चालन गर्नुपर्नेछ। तिनै तमाम आवश्यकतालाई आधारित रहँदै गत वर्ष पनि हामीले थाक्रे गाउँपालिकाको तर्फबाट रु 51 लाख रुपियाँ कृषिमा विनियोजन गरेका थियौँ भने यो वर्ष पनि हामीले रु 50 लाख रुपियाँ विनियोजन गरिसकेका छौँ। यस अन्तर्गत हामी कुन कुन ठाउँ थाक्रे गाउँपालिकाको 11वटा वडालाई कुन वडामा कुन खालका कार्यक्रम हुन सक्छन् कृषिसँग सम्बन्धित, यो कुरालाई लक्षित गर्दै पकेट एरियाको रूपमा हामी विकास गर्दै र विस्तार गर्दै लैजानेछौँ। र फेरि पनि यो थाक्रे गाउँपालिका को आयोजनामा यहाँहरू सम्पूर्ण जो आयोजकहरू सँगसँगै सहकार्य गर्नुहुने सम्पूर्ण गैर सरकारी संस्थाहरू, तपाईँ मिडिया पार्टनरहरू, ब्याङ्किङ पार्टनरहरू, अनलाइन मिडियाहरू लगायत सम्पूर्ण सहकारीहरू, सङ्घ संस्थाहरू, यहाँहरू सम्पूर्णलाई फेरि पनि यो धान दिवसमा गाउँपालिकासँग तपाईँहरूले गर्नुभएको साझेदारिता र सहकार्यप्रति हार्दिक धन्यवाद र हार्दिक नमन गर्दै यो कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्दै म आफ्नो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
अब म वक्ताकै क्रममा यस कार्यक्रमका प्रमुख अतिथि थाक्रे गाउँपालिकाका अध्यक्ष श्री रामकुमार आचार्यज्यूलाई मन्तव्यको क्रममा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। अन्तर्राष्ट्रिय कृषि दिवस एवं राष्ट्रिय धान दिवसको उपलक्ष्यमा थाक्रे गाउँपालिकाले आयोजना गरेको रोपाइँ विशेष कार्यक्रमका आदरणीय अध्यक्षज्यू, यो कार्यक्रमका विशेष अतिथि थाक्रे गाउँपालिकाका आदरणीय उपाध्यक्षज्यू, सम्पूर्ण उपस्थित आदरणीय वडा अध्यक्षज्यूहरू, निर्वाचित सदस्यज्यूहरू, सम्पूर्ण सङ्घ संस्थाका आदरणीय सहआयोजकको रूपमा उपस्थित हुनुहुने आदरणीय सम्पूर्ण मिडिया पार्टनरहरू, सङ्घ संस्थाका आदरणीय प्रतिनिधिहरू, बैंक तथा वित्तीय संस्थाका आदरणीय महानुभावहरू, पत्रकार मित्रहरू, उपस्थित आमा दिदीबहिनीहरू, बुबा दाजुभाइहरू, यहाँहरू सबैलाई सिंह गाउँपालिका थाक्रेको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हामी सबैलाई थाहा छ आज हामी एउटा पर्व मनाउन उपस्थित भइरहेका छौँ। यो पर्व भनेको हामीले मनाउने दसैँभन्दा पनि विशेष पर्वको रूपमा थाक्रे गाउँपालिकाले यसलाई चित्रित गर्न खोजेको छ। यो विशेष यो कारणले हो कि दसैँ हामी सम्पूर्ण सामान भित्री आएपछि रमाइलो गरेर खाएर बस्नको लागि मनाउँछौँ भने यो हाम्रो आफ्नो बारी लगाउने र उत्पादन कसरी बढाउन सकिन्छ भनेर लगानी गर्ने पर्वको रूपमा यसलाई हामी किसानले मनाउने पर्व भएको कारणले गर्दा यो राष्ट्रिय धान दिवसमा थाक्रे गाउँपालिका विगत वर्षदेखि नै यो अभियान सञ्चालन गर्दै आइरहेको छ। आज हामी यहाँ तपाईँहरूको बिचमा धेरै भाषण गर्नुपर्ने कुनै कारण छैन। हामी रमाएर खेत रोपेर हिलो खेलेर बाउसे गरेर अनि बिदा भएर जाने अवस्था हो। तर पनि म यहाँ थोरै कुरा अनुरोध गर्न चाहन्छु। थाक्रेले चाहेको सुखी थाक्रेवासी र समृद्ध थाक्रे भनेको कृषिमा नै हामीले व्यवस्थित गर्न सकेनौँ भने, कृषिको आय आर्जन विकास गर्न सकेनौँ भने, यसैलाई उन्नति गर्न सकेनौँ र प्रगति गर्न सकेनौँ भने सम्भव छैन। त्यसकारणले कृषिलाई प्राथमिकता दिनको लागि हामीले हरेक वर्ष यो अभियान सञ्चालन गरिरहेका छौँ। आज हामीले एउटा प्रण गर्नुपर्ने आवश्यकता छ। त्यो प्रण भनेको के हो त भन्दा यो तमाम हाम्रो थाक्रेभित्र रहेका भूगोलहरू, तमाम हाम्रा खेतीयोग्य जमिनहरू अब बाँझो राख्ने छैनौँ भनेर हामीले प्रण गर्नुपर्ने दिन पनि आजै हो। किनकि हामीले हाम्रा भूगोल, हाम्रा जमिनहरू, हाम्रा उर्वर जमिनलाई बाँझो राख्दै, बाँझो बनाउँदै अनि महँगो ज्याला तिर्नुपर्छ भन्ने नाममा, छोराछोरी नाति नातिना विदेश छन् भन्ने नाममा हाम्रा जमिनहरू बाँझो रह्यो भने त्यहाँबाट उत्पादन कसरी हुनसक्छ? त्यस कारणले आज हामीले प्रण गर्नुपर्छ कि हाम्रो धरती हामी बाँझो राख्ने छैनौँ। त्यो बाँझो नराख्ने पनि के मानेमा गर्छौँ त भन्दा अब अर्ग्यानिक रूपमा विषादी र औषधिहरू र मलपिउ प्रयोग नगरिकन अर्ग्यानिक उत्पादन हामी अगाडि बढाउँछौँ भन्ने अभियानले हामीलाई प्रण गर्नुपर्ने बेला आएको छ। त्यस कारणले हामीले कामभन्दा कुराभन्दा पनि काम बढी गरेर यो थाक्रेको समृद्धिको अभियानलाई अगाडि बढाउनु पर्ने यो अवस्थामा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अब हामी हाम्रा परिवार विदेश छन्, अब घाटा लाग्छ, ज्याला तिर्न सकिँदैन, एक गोरुको 2500 पर्छ वा घन्टाको 500 ट्र्याक्टरलाई तिर्नुपर्छ भन्ने नाममा कुनै पनि भूगोल बाँझो नराखिदिनको लागि पनि सिंह गाउँपालिकाका तर्फबाट म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ अघि नै उपाध्यक्षज्यूले भन्नुभयो हामीले गर्न खोजेको विषय यो थाक्रेलाई कृषिमा व्यवस्थित थाक्रे, खाद्यान्नले आत्मनिर्भर थाक्रे, तरकारीले आत्मनिर्भर थाक्रे बनाउनको लागि हामीले कृषिमा यो गत साल पनि 51 लाख रकम विनियोजन गर्यौँ। यो साल हामीले कृषिमै रहेर 50 लाख विनियोजन गरेका छौँ र 20 लाख पशुपालनको व्यवस्थामा विनियोजन गरेका छौँ। त्यसले हामी भोलिका दिनमा तपाईँहरूलाई एउटा कृषि हब निर्माण गर्दै कुनै एउटा ठाउँलाई पकेट एरिया निर्माण गरेर अगाडि बढाउनको लागि यो अभियानमा गाउँपालिका लागिरहेको छ। त्यो अभियानमा गाउँपालिका लागिरहँदा हामी सबैले त्यसलाई साथ दिएनौँ भने, आत्मसात गरेनौँ भने त्यो सफल हुन सक्दैन। त्यस कारणले हामीले हाम्रो जमिन बाँझो नराखिकन हामीले हाम्रो उत्पादन गर्ने तरकारी, हामीले उत्पादन गर्ने अन्नहरू अर्ग्यानिक रूपमा अब मल र विषादी औषधि प्रयोग नगरिकन अब अगाडि बढौँ। सहयोगी संस्थाहरू, सम्पूर्ण मिडिया पार्टनरहरू, पत्रकार मित्रहरू, सहकारीका आदरणीय आमा दिदीबहिनीहरू, बुबा दाजुभाइहरू, यहाँहरू सबैलाई सिंह गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम छिटो शुभारम्भ हुने जानकारी गराउँदछु। हस्त धन्यवाद।
धेरै धेरै धन्यवाद गाउँपालिकाको अध्यक्षज्यूलाई। यो धान दिवस हामीले मनाउने कुरामा हाम्रा दमाई बजाउने कलाकार मित्रहरूले बाजा बजाउने कलाकार मित्रहरूले बाजा अगाडि लाग्नुहुनेछ। त्यसको साथसाथै हाम्रा प्रमुख अतिथि र उपाध्यक्षज्यू लाग्नुहुनेछ र त्योभन्दा पछाडि हाम्रा महिला समूह दिदीबहिनीहरू सम्पूर्ण त्यो अहिले तयार भएको जरामा हामी गएर बिउ हस्तान्तरण गरेर विधिवत रूपमा धान रोपाई उद्घाटन गर्ने कार्यक्रम रहेकोले यहाँहरूलाई सम्पूर्णलाई तयारी हुनको लागि कसैको कपडा खोल्नुपर्ने होला। यहाँ सम्पूर्णले कपडा खोलेर यहाँ तल राख्नु होला। सम्पूर्ण महिला दिदीबहिनीहरू यहाँ अब बिउ लिएर त्यहाँ जाने, दाजुभाइहरू सबै कोदाली लिएर त्यहाँ सबैजना जाने कार्यक्रम छ। सम्पूर्ण तयारी गर्नु होला।
रबिन हेर्न रबिन।
मेला
कान्छो मेरो लागि खिच्ने एउटा अन्तिममा त्यो फोटो नि हाल्न पर्छ। एउटा क्यामेरा मेरोमा।
असारे मासको भारी राम्रो घाँसको पातै राम्रो गोगारको।
घर छोडिकन वनमा हिँडेपछि आशै छैन